कार्तिकको 2 गते आइतबारको दिन यानि धनत्रयोदशीको दिनमा जसले घरभित्र यी 5वटा वस्तु यदि भित्र्याउँछ भने उसको घरमा धनै धनले पुरिन्छ, कुबेरको विशेष कृपा प्राप्ति हुन्छ र लक्ष्मी माताको पनि शुभ आशीर्वाद प्राप्ति हुन्छ भनेर भनिएको छ। र यो धनत्रयोदशी अनि धनतेरसको दिनमा के के 5वटा चिजहरू घरभित्र भित्र्याउने त यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्य गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। धनत्रयोदशी घरमा सुख शान्ति समृद्धि भित्र्याउने एउटा विशेष पावन पर्वको रूपमा पनि लिइने गर्दछ। यो दिनमा आफ्नो घरमा झाडु ल्याउनु सबैभन्दा लाभकारी उत्तम मानिने गर्दछ। र यो धनत्रयोदशी अनि धनतेरसको दिनमा कुनै पनि मणि माणिक्य समुद्रबाट उत्पादित समुद्रहरूबाट निस्केका जो वस्तुहरू छन्, जो धातुहरू छन्, तिनीहरूलाई ल्याएर घरमा अखण्ड रूपमा पूजा आराधना भक्ति गर्नाले पनि घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भनेर भनिएको छ। जुन तेस्रो नम्बरमा रहेको छ धनिया, धनियालाई पनि लक्ष्मी माताको लागि अत्यन्त प्रिय रहेको छ र यो धनिया पनि यो दिनमा घरभित्र भिर्त्याउनु र लक्ष्मी मातालाई चढाउनु विशेष शुभकारी मानिने गर्दछ। जुन चौथो नम्बरमा रहेको छ सर्व औषधिको रूपमा मानिने बेसारलाई पनि यो लक्ष्मी कारक, लक्ष्मीको प्रिय रहेको छ। त्यसैले यो दिन पनि लक्ष्मी मातालाई बेसार चढाउँदाखेरि पनि ऋणबाट मुक्त भएर जान्छ पनि भनेर भनिएको छ। र यो दिन आफ्नो घरमा भित्र्याउने अन्तिम चिज रहेको छ शङ्ख। नभुलेर शङ्ख, कौडा र त्यस्तै गरेर गोमती चक्रहरू यो दिनमा घरभित्र भित्र्याउनु भने विशेष गरेर लाभकारी मानिने।